सानो उमेरदेखि नै मोडलिङमा मैले चासो देखाएँ अनि मैले सानो उमेरदेखि नै मोडलिङ गरेँ। जब चाहिँ म 5 कक्षामा पढ्थेँ तब चाहिँ मैले एउटा प्रोग्राममा गएको थिएँ, म एउटा यस्तै कार्यक्रममा गएको थिएँ। आफूलाई एउटा वास्तविक फ्याक्ट कुरा हो यो, सायद धेरैको जिन्दगीसँग पनि मिल्न जुल्न जान्छ होला। ऐना अगाडि बोल्नुहोस्, क्लियर कुरा हो, ऐना अगाडि बोल्नुहोस्, चाहे त्यो जसको बारेमा पनि किन नहोस् कि। राजनैतिक ज्ञानको कुरा गर्नुपर्दा चाहिँ ममा त्यति धेरै राजनैतिक ज्ञान छैन, प्लस मलाई इन्ट्रेस्ट पनि नभएको हो।
नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 15औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। यो कार्यक्रम खास गरी युवाको लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, समस्या र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामी धेरै पटक युवाको कुरा गर्छौँ, तर उनीहरूसँगै बसेर उनीहरूको आवाज सुन्ने र समस्याको समाधान खोज्ने प्रयास भने निकै कम हुने गर्छ। कार्यक्रम युवा संवाद त्यही प्रयास हो जहाँ युवा निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। तपाईँले अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँ हामीहरूसँग रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामीसँग विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ 2025मा बी नेक्स्ट इभेन्ट्स नेपालले आयोजना गरेको नेक्स्ट मोडेल कोहलपुर 2025को विजेता खुश्बु सुनार। आज हामी उहाँसँग मोडलिङ क्षेत्रमा युवाहरूको बढ्दो चासोका विषयमा विभिन्न कुराहरूमा छलफल र कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यो कार्यक्रमलाई अगाडि बढाउन हामी हजुरको छोटो परिचयबाट नै जान्छौँ।
सो सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम खुश्बु सुनार, म नेक्स्ट मोडल कोहलपुर 2025को विनर।
हजुर, अनि तपाईँ अहिले आफूलाई मोडेल भनेर चिनाउन सफल हुनुभएको छ। आखिर यो मोडेल र मोडलिङ भनेको चाहिँ के हो त? यसको अर्थ हामीले के बुझ्न सक्छौँ?
मोडल भनेको जस्तो एउटा ब्युटी मात्र नभएर, एउटा सुन्दर मात्र, सौन्दर्य मात्र नभएर, मोडल भनेको चाहिँ एउटा ब्युटीसँग रिलेटेड मात्र नभएर, ब्युटी मात्र नभएर आफूभित्र भएको प्रतिभा देखाउने, आफूभित्र भएको आत्मविश्वास देखाउने एउटा व्यक्तिलाई चाहिँ मोडल भनिन्छ।
हजुर, अनि तपाईँले यो मोडेलको यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो? यति सानो उमेरमा तपाईँ अहिले नेक्स्ट मोडेल कोहलपुर 2025 नै जित्न सफल हुनुभयो।
सो यो कुराको कहानी चाहिँ अलिकति धेरै लामो पनि छ। सो सुरुमा चाहिँ मैले एकदमै धेरै सानो उमेरदेखि नै मोडलिङमा मैले चासो देखाएँ अनि मैले सानो उमेरदेखि नै मोडलिङ गरेँ। जब चाहिँ म 5 कक्षामा पढ्थेँ तब चाहिँ मैले एउटा प्रोग्राममा गएको थिएँ, म एउटा यस्तै कार्यक्रममा गएको थिएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ मसँग कम्पिटिसन गर्ने दिदीहरू, दिदी दाईहरू चाहिँ सबै मभन्दा एकदमै धेरै ठुलो एजेड हुनुहुन्थ्यो कि। अनि उहाँहरूसँग प्रतियोगिता गर्दै गर्दा, प्रतियोगितामा लड्दै गर्दा चाहिँ मेरो लागि एकदमै धेरै गाह्रो भयो। अनि त्यसपछि त्यो दिन चाहिँ मैले मात्र एउटा उपाधि लिएर चाहिँ म घर फर्केको थिएँ। त्यो कुरा चाहिँ म अझै पनि याद गर्छु, I still remember that day होइन। अनि त्यसपछि त्यो भइसक्यो। अनि त्यसको लगभग 3-4 वर्षको ग्यापमा चाहिँ मैले फेरि एउटा अर्को प्रोग्राम पनि गरेको थिएँ, जो चाहिँ हाम्रो बाँकेमा भएको थियो, जसलाई चाहिँ बाँके ट्यालेन्ट हन्ट 2023 भनिन्थ्यो। अनि जसमा चाहिँ 3टा क्याटेगोरी थियो, डान्सिङ, सिङ्गिङ र मोडलिङ। अनि मोडलिङमा चाहिँ म त्यहाँ पनि विजेता हुन सफल भएको थिएँ। अनि त्यसपछि चाहिँ लगत त्यसको 2 वर्षपछि चाहिँ अनि हाल मैले जब एसईई दिएँ, अनि एसईई दिइसकेपछि चाहिँ हाम्रो कोहलपुरमा चाहिँ यति राम्रो कार्यक्रम हुँदैछ, जानुपर्छ भन्ने एउटा भयो। अनि त्यसपछि म गएँ। गइसकेपछि चाहिँ अनि यसरी चाहिँ मेरो मोडलिङको जर्नी सुरु भयो र आउँदो दिनमा पनि निरन्तरता रहिरहोस् भन्ने अपेक्षा हो।
हजुर, अनि त्यसै गरेर अब तपाईँ मोडलिङ क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँको परिवार, साथीभाइ अनि रिलेटिभ्सहरूको चाहिँ कस्तो साथ सपोर्ट रह्यो?
सो कस्तो भयो भनेपछि सुरुमा चाहिँ मलाई अलिक गाली गर्नुहुन्थ्यो कि नजा, जानु हुँदैन, किन जान पर्यो, लाइक किन यो क्षेत्रतिर लाग्छिस् भन्ने खालको कुराहरू धेरै आउँथ्यो मेरो परिवारबाट। तर म चाहिँ अब सायद म कान्छी छोरी भएर पनि होला, म सानोबाट एकदमै धेरै जिद्दी थिएँ कि नै म गर्छु भनेपछि म गर्छु गर्छु भन्ने खालको एउटा त्यो पनि थियो। अनि त्यो भइसकेपछि चाहिँ नै म जान्छु, मलाई जान दिनु भनेर म जिद्दी गरेर घरबाट गएँ। तर म थ्याङ्कफुल छु त्यो कुरामा चाहिँ, म गइसकेपछि चाहिँ मेरो फ्यामिलीले एकदमै धेरै सपोर्ट गर्नुभयो। लाइक अब मोडलिङभित्र हामीले हेर्दाखेरि सजिलो रूपमा हेर्छौँ, तर भित्रभित्रका कुराहरू अलि गाह्रो हुन्छन्। टिकटिङका सिस्टमहरू हुन्छ, भोटिङका सिस्टमहरू हुन्छ, लाइक त्यस्तो धेरै कुरामा चाहिँ मेरो फ्यामिलीको एकदमै राम्रो सपोर्ट मैले पाएँ। अनि साथीभाइको कुरा गर्न पर्दा हो, उहाँहरूले पनि मलाई एकदम धेरै मोटिभेट गर्नुभयो। अनि समाजमा जानुपर्दा चाहिँ त्यति राम्रो पाएँ भन्ने पनि होइन, तर त्यति नराम्रो खराब पाएँ भन्ने पनि होइन, ठिक ठिकै पाएँ।
हजुर, अनि हाम्रो समाजमा त अहिले अब मोडलिङ भन्ने चाहिँ अब त्यसमा चाहिँ धेरै प्रश्नहरू उठाइन्छ। झन् छोरी मान्छेलाई अब बाहिर गएर अब छोटो छोटो कपडा लगायो, समथिङ के भयो भनेर विभिन्न खालका धारणाहरू आउँछन्। तपाईँले त्यस्ता धारणाहरू भोग्नु पर्यो कि नै?
सो मेरो केसमा चाहिँ कस्तो भयो, मैले अहिले भर्खरै भने, मेरो फ्यामिलीले चाहिँ सुरुमा सपोर्ट गर्नु भएको थिएन, तर जब फ्यामिलीको सपोर्ट मैले पाएँ म गइसकेपछि, त्यसपछि चाहिँ त्यस्तो किसिमको समस्या चाहिँ मैले खासै भोग्नु परेन नै भन्छु म।
हजुर, अनि तपाईँले चाहिँ के अरे यो मोडलिङ क्षेत्रको मतलब कोहलपुर नेक्स्ट कोहलपुर 2025 को उपाधि जित्दै गर्दाखेरि चाहिँ तपाईँलाई के कस्ता खालका चुनौतीहरू भोग्नु पर्यो अरू?
सो चुनौतीको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ अब परिवारले मान्नु भएको थिएन, त्यो आफैमा एउटा ठुलो चुनौती भयो।
हजुर।
अनि त्यसपछि जब चाहिँ अब परिवारले मानिसक्नुभयो, कन्भिन्स गरिसक्नुभयो, सपोर्ट गर्नुभयो, त्यो सिस्टममा चाहिँ त्यो क्रममा चाहिँ मलाई के भयो भनेपछि म चाहिँ आफू फिजिकल्ली अब पर्सनलीमा जाने हो भने म चाहिँ फिजिकल्ली एकदमै धेरै विक मान्छे हो कि, मेरो एकदमै धेरै खुट्टाहरू दुख्ने हुन्थ्यो। अनि त्यसपछि अब नेक्स्ट मोडल कोहलपुर गर्दैछ, ट्रेनिङको टाइममा चाहिँ हामीलाई 6 or something 7 इन्चको हिल ल्याइदिनु भयो कि। अनि त्यो हिल ल्याइदिँदाखेरि मैले लगाएँ, म एकछिन हिँडेँ, मेरो त खुट्टा दुखेर लास्टै धेरै गाह्रो भयो क्या मलाई। अनि त्यसपछि गाह्रो भइसकेपछि अब मैले के गर्ने त, घरमा बल्ल तल्ल मतलब आफ्नो आफूले कन्भिन्स गरेर चाहिँ घरमा त्यसरी आएको छ। अब त्यसपछि बिरामी भए पनि ठिक छ, तँलाई नजा भनेको होइन, त गइस् अब आफै भोग भन्ने खालको हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ अर्गनाइजरहरूसँग राम्रोसँग कुरा गरेँ, सर यस्तो यस्तो भयो अनि अहिले चाहिँ मलाई समस्या हुन्छ अनि यताउति भनेर भने। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले पनि बुझिदिनु भयो। पछि मैले 4, 4.5 अथवा 5 इन्चसम्मको हिल लाएर चाहिँ मैले पछि त्यसरी चाहिँ मैले आफ्नो फाइनल सकाएँ। अनि त्यो एउटा चुनौती। अनि अब मेरो सन्दर्भमा चाहिँ म भन्दिनँ, तर कस्तो कतिचोटि चाहिँ कस्तो हुन्छ भनेपछि हामीले नेपालकै सन्दर्भमा हेर्ने हो भने चाहिँ चुनौती भनेको चाहिँ एउटा त्यही समाजले हेर्ने नराम्रो दृष्टिकोण नै भन्छु म चाहिँ।
हजुर, अनि अब अहिले चाहिँ युवाहरू पनि धेरै मोडलिङ क्षेत्रहरूमा एकदमै आकर्षित भएको देखिन्छ। अनि कुनै युवा पनि अब फेरि उसलाई पनि केही उपाधि जित्नु छ भनेपछि चाहिँ सुरुवातदेखि चाहिँ जित्नेसम्मको प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ?
सो सुरुमा चाहिँ हाम्रो सुरुवाती भन्ने बित्तिकै हाम्रो अडिसन हुन्छ। अडिसनमा चाहिँ त्यति धेरै टफ हुँदैन हाम्रो लोकल लेभलमा जस्तो लाग्छ मलाई। अनि त्यो गराउनु पनि हुँदैन, किनकि कोही कोही व्यक्तिहरू सुरुमा लायकको हुँदैन, तर ट्रेनिङबाट केही सिक्छु केही गर्छु भनेर आउने खालको सोचाइले आउनुहुन्छ नि त। सो मलाई लाग्दैन कि अडिसन चाहिँ हामीले त्यति धेरै टफ राखिदिनुपर्छ भन्ने कुरामा चाहिँ म खासै आफ्नो सहमति जनाउँदैन। अनि त्यसपछि अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूमा चाहिँ सेल्फ कन्फिडेन्ट हुन पर्यो, कन्फिडेन्ट लेभल चाहिँ एकदमै धेरै हुँदा राम्रो। अनि त्यसपछि अब एउटा गुड कम्युनिकेसन स्किल पनि हुन पर्यो होइन, बोल्न सक्ने क्षमता हुन पर्यो, अनि कन्भिन्सिङ पावर पनि हुन पर्यो जस्तो लाग्छ।
हजुर, अनि मोडलिङको पनि ट्रेनिङहरू लिन मिल्छ?
हजुर, मोडलिङको ट्रेनिङहरू हुन्छ। कस्तो हुन्छ भनेपछि सुरुमा चाहिँ हामीले मोडलिङमा अडिसन दिन जान्छौँ होइन, अडिसन दिन जाने क्रममा चाहिँ हामीलाई सिलेक्ट गर्नुहुन्छ। अनि सिलेक्ट गरिसकेपछि चाहिँ हाम्रो लगभग 1 महिना जतिको चाहिँ हाम्रो ट्रेनिङ हुन्छ। अनि 1 महिनाको ट्रेनिङमा चाहिँ हामीलाई सबै कुरा सिकाउनुहुन्छ कि त्यहाँ हामीले कसरी गर्ने, के गर्ने। अनि त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ एकदमै धेरै पोजिटिभ भाइब्स लाइक हुन्छ नि, त्यो चाहिँ आउँछ एउटा पोजिटिभ।
अनि के कस्तो खालको सिपहरू पनि हुनुपर्छ होला एउटा मोडेल बन्नको लागि चाहिँ? के कस्ता खालका सिपहरू चाहिँ आफूमा विकास गर्नुपर्छ?
सुरुमा चाहिँ अब सोसल मिडियामा अलिकति राम्रो भएपछि त आफैमा राम्रो भइ नै हाल्यो। अब अहिलेको जेनेरेसन भनेको चाहिँ सोसल मिडियाको जेनेरेसन हो। अब टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब मार्फत आफूलाई राम्रो रिप्रेजेन्ट गर्न सक्यो भने पनि राम्रो हो। प्लस अब त्यही भन्छु म चाहिँ, त्यही आफूमा चाहिँ गुड कम्युनिकेसन स्किल चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन। अनि एउटा बौद्धिक क्षमता पनि राम्रो हुनपर्छ।
हजुर, अनि अब अहिले सोसल मिडियाले मोडलिङ क्षेत्रमा धेरै प्रभाव पार्छ त्यसो भए?
हजुर, पार्छ, एकदमै धेरै प्रभाव पार्छ सोसल मिडियामा। सोसल मिडियाले मलाई लाग्दैन सोसल मिडियाले मोडलिङ क्षेत्रमा मात्र नभएर अनेकौँ क्षेत्रमा पनि अहिले प्रभाव पारिरहेको छ, जसमध्ये मोडलिङ पनि एउटा ठुलो हो।
हजुर, अनि मोडेल भनेको त एकदम के अरे सौन्दर्यले मतलब भरिपूर्ण मानिन्छ। के अरे मोडलिङ एउटा मोडेल बन्नको लागि चाहिँ अब ब्युटी मात्रै हुनुपर्छ कि अब अरू पनि केही हुनुपर्छ?
होइन, एकदमै गलत हो यो चाहिँ। मोडल हुनलाई ब्युटी मात्रै हुनपर्छ भन्ने धारणा धेरैको हुन्छ, मैले धेरैको मुखबाट यो कुरा सुनेको पनि छु, हुन्छ पनि धेरैको, तर यो चाहिँ गलत हो। ल मान्नु एकजना मोडल गयो, ऊ एकदमै धेरै राम्रो थियो है, ल मानौँ न हामी, एकदमै धेरै ब्युटी थियो उमा, तर उसँग बोल्न सक्ने क्षमता थिएन, एउटा कम्युनिकेसन स्किल थिएन भनेपछि के साँच्ची ऊ मोडल बन्न सफल होला र? पक्कै पनि हुँदैन नि त। सो धेरै कुरा म्याटर गर्छ कि हामीले निरन्तर मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, एउटा डेडिकेसनको कुराहरू आउँछ। सो एउटा ब्युटीले मात्र त कतापि पनि म्याटर गर्दैन।
हजुर, त्यसो भए ओन्ली ब्युटी चाहिँ भएर भएन होइन, सबै कुरा।
भएन, ब्युटी विथ प्रपोज हो नि त। सो म एउटा अर्को कुरा पनि क्लियर गर्न चाहन्छु। मोडलिङ भन्न बित्तिकै चाहिँ हामीले कतिचोटि मोडलिङभित्र पनि धेरै कुराहरू हुन्छ कि, जस्तै कि beauty with purpose, beauty with brain, runway, त्यसपछि ग्ल्यामर तपाईँहरूले सुनिराख्नु भएको होला, फेसन सो भन्ने हुन्छ नि त।
हजुर।
सो आजभोलि धेरै चलिरहेको जुन मिस नेपाल हुन्छ नि, जुन the hidden ट्रेजरले आयोजना गर्छ नि, त्यो पनि ब्युटी विथ प्रपोज हो। त्यहाँ ब्युटी मात्रले कतापि पनि म्याटर गर्दैन, त्यहाँ प्रपोज राम्रो हुन पर्यो। सो मैले गरेको पनि ब्युटी प्याजेन्ट हो, जसमा चाहिँ ब्युटीले मात्र चाहिँ कतापि पनि म्याटर गर्थेन, एउटा प्रपोज पनि हुन पर्थ्यो।
अनि नेक्स्ट मोडेल कोहलपुर 2025 को उपाधि तपाईँले पाउनुभयो। अनि त्यस प्रोग्राममा चाहिँ तपाईँलाई तपाईँको कुन गुण, कुन कलालाई देखेर चाहिँ तपाईँ विजेता हुनुभयो जस्तो लाग्छ?
वास्तवमै भन्नुपर्दा चाहिँ एउटा एटिट्युड पनि हो, एउटा पोजिटिभ खालको एटिट्युड है। अब एटिट्युड भन्न बित्तिकै त्यस्तो नराम्रो वेमा चाहिँ नजाऊ, एउटा पोजिटिभ खालको एटिट्युड पनि हो। प्लस मसँग चाहिँ सायद मलाई लाग्छ गुड कम्युनिकेसन स्किल पनि थियो, अनि एउटा कन्फिडेन्ट लेभल पनि मेरो राम्रो थियो। प्लस पोइन्टमा चाहिँ एउटा बौद्धिक क्षमता पनि सायद भएको कारणले गर्दा हो कि जस्तो जस्तो लाग्छ।
हजुर, अनि तपाईँले यो मोडलिङ क्षेत्रमा चाहिँ अब आफ्नो करियर स्थापना गर्न चाहनुहुन्छ कि अरू केही छ हजुरको?
करियरै बनाउँदैन भन्ने चाहिँ होइन। जब मैले नेक्स्ट मोडल कोहलपुरको उपाधि जितेँ तब चाहिँ त्यो दिन चाहिँ मैले सोचिसकेको थिएँ म एउटा नेसनल प्रोग्राम चाहिँ लड्छु भनेर। अब कहाँनिर अलिकति समय लाग्छ मलाई, म होइन अलिकति समय लाग्छ, केही समयपछि लड्छु, तर लड्न चाहिँ अवश्य पनि लड्छु। तर करियर नै मोडलिङमा बनाउँछु चाहिँ मैले भनिनँ। र मलाई लाग्छ मेरो पहिलो प्राथमिकताको रूपमा, फर्स्ट प्रायोरिटीको रूपमा चाहिँ म सुरुमा एजुकेसनलाई नै दिन्छु, त्यसपछिका कुराहरू पनि छन्, त्यसमा चाहिँ मोडलिङ पर्छ।
के तपाईँलाई लाग्छ मोडलिङ क्षेत्रमा करियर स्थापित गर्न सम्भव छ नेपालमा?
अफकोर्स छ, नेपालमा छ, किन नहुनु। मिस नेपाल लड्नुहुन्छ उहाँहरू। कस्तो भनेपछि धेरै कुराबाट चाहिँ फरक पार्छ कि यसले चाहिँ। म चाहिँ कसरी बुझ्छु भनेपछि मेरो पर्सनल ओपिनियन राख्दाखेरि पर्छ। अफकोर्स हामी मिस नेपाल लड्छ, मिस नेपाल लडिसकेपछि हामी सोसियल मिडियामा एक्टिभ हौँ। हामी आजभोलि हेर्ने हो भने त म त चान्स भनेकै के अरे युट्युबर टिकटकरहरूको हो जस्तो लाग्छ कि मलाई, हो किन भन्नु त। सो त्यहाँबाट पनि एउटा राम्रो आम्दानी पनि त कमाउन पाइरहेको छ नि त, राम्रो आम्दानी कमाउन पाइरहेको छ, एउटा नेम हुन्छ, एउटा फेम हुन्छ, त्यो भइसकेपछि त अफकोर्स छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि तपाईँले चाहिँ अब नेक्स्ट मोडेल कोहलपुर 2025 जितिसकेपछि चाहिँ आफूमा के चेन्जेस देख्नुभयो, के परिवर्तन भयो जस्तो देख्नुभयो?
मैले अहिले भर्खरै पनि भने, फेरि पनि म यो कुरालाई दोहोऱ्याउन चाहन्छु। जुन दिन मैले त्यो उपाधि जितेको थिएँ नि, सबैभन्दा ठुलो परिवर्तन भनेकै म चाहिँ एउटा नेसनल प्रोग्राममा लड्न चाहिँ जान्छु भन्ने भयो कि। सो त्यो पनि भयो। अनि त्यसपछि धेरै आत्मविश्वास आफूमा बढ्यो, एउटा कन्फिडेन्ट लेभल जति थियो त्योभन्दा चाहिँ अलिकति बिल्डअप भयो जस्तो फिल हुन्छ। त्यही हो परिवर्तन।
अनि अब तपाईँ आफ्नै कुरा गर्नुहोस्, तपाईँ यति सानो उमेरमा मोडलिङ क्षेत्रमा आकर्षित हुनुभयो र यतिसम्म पनि गरिसक्नुभयो। अनि अहिले चाहिँ अब हाम्रो समाजमा हेर्ने भनेपछि अब यो सायद सोसल मिडियाको प्रभावले गर्दाखेरि पनि होला, धेरैजना चाहिँ सोसल मिडियामा आफूलाई मोडेलको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। अनि यस्ता मोडलिङ इभेन्टहरूमा पनि आफूलाई मतलब अपर्च्युनिटी खोजिराख्नु भएको देखिन्छ। अनि यो चाहिँ किन भइरहेको छ होला? मोडलिङ क्षेत्रमा युवाहरू अहिले युथहरू किन यति धेरै आकर्षित भइरहेको छन् जस्तो लाग्छ हजुरलाई?
सो यसमा चाहिँ म पहिलो कुरामा चाहिँ सेल्फ डेभलपमेन्ट र यसमा चाहिँ म पहिलो कुरामा चाहिँ सेल्फ कन्फिडेन्ट र पर्सनालिटी डेभलपमेन्टको कुरालाई जोड्न चाहन्छु। किनभनेपछि छोटो समयमा नै राम्रो, अब जस्तै कि मोडलिङमा गइसकेपछि चाहिँ एउटा आफूमा भएको कन्फिडेन्ट अलिकति अरू बढ्ने भएको हुँदाखेरि भयो, अनि त्यसपछि लिएर आफ्नो पर्सनालिटी डेभलपमेन्ट भएको हुँदा एउटा त्यो जोड्छु। अनि अर्को चाहिँ एउटा नेम एन्ड फेम, अथवा भनौँ सरल भाषामा भन्दाखेरि सोसल मिडिया इम्प्याक्ट भनौँ न, होइन। अब जस्तै कि छोटो समयमै अब 1-2 मिनटको भिडियोले नै धेरै कुरा हुन्छ नि त आजभोलि। सो त्यो कारणले गर्दाखेरि पनि युवाहरू धेरै आकर्षित हुनुभएको, अनि मोडलिङबाट आफ्नो करियर स्टार्ट गरेर अथवा आफ्नो जर्नी स्टार्ट गरेर फिल्मसम्म खेल्ने, नाटकसम्म खेल्ने, म्युजिक भिडियोहरूसँग खेल्ने युवा युवतीलाई पनि त हामीले देखेको छौँ नि त। सो त्यो कारणले गर्दा पनि सायद आकर्षक हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
युवाहरू धेरै यतातिर आकर्षित। हजुर, अनि अब जुन युवाहरू चाहिँ मोडलिङ क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ अब के सल्लाह दिन चाहनुहुन्छ त तपाईँले?
आउनुहोस् होइन, निरन्तर मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, नडराउनुहोस् होइन। सपना देख्नु कुनै पनि ठुलो कुरा होइन, तर सपना देखिसकेपछि चाहिँ त्यसलाई पुरा गर्न सक्ने क्षमता चाहिँ हुनपर्छ जस्तो लाग्छ। सो
तपाईँले चाहिँ आफ्नो शिक्षा र अब मोडलिङ क्षेत्रमा चाहिँ अब यसरी डेडिकेसन देखाइराख्नु भएको छ, अनि यो आफ्नो समय म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
टाइम म्यानेजमेन्टमा चाहिँ म पहिल्यैबाट खासै राम्रो मान्छे चाहिँ होइन, किन उ गर्नु र। तर अब मैले धेरै सानो उमेरमा मोडलिङ गर्दै गर्दा चाहिँ के भयो भनेपछि अब पढाइको कुरा गर्नु पर्दै गर्दा म 5 कक्षामा पढ्दा मैले मोडलिङको जर्नी सुरु गरेको थिएँ। अनि त्यो समयमा चाहिँ जब म ट्रेनिङको सेकेन्ड थर्ड डेमा क्वेसन लिएर घर आएँ, जब मैले त्यो क्वेसन पढ्दै थिएँ, वास्तवमा भन्नुपर्दा त्यो कुरा मलाई पढ्न पनि आएको थिएन कि राम्रोसँग। अब 5 कक्षाको बच्चाले कति नै गर्छ त्यो कुरा त हामी गर्नै अनुभवै गर्न सक्दैनौँ नि त। सो त्यो भयो। अनि त्यसपछि चाहिँ मैले जब 9 क्लासमा गरिरहेको थिएँ त्यतिखेर पनि थोरै गाह्रो भएको थियो। त्यतिखेर झन् बाँकेकै थियो, ट्रेनिङ गर्न पनि टाढा आउन पर्ने, नेपालगञ्जमा हुन्थ्यो। अनि त्यसपछि जब अहिलेको समयमा हेर्ने हो भने जुन नेक्स्ट मोडल कोहलपुरको उपाधि जित्न म सफल भएँ नि, यतिखेर चाहिँ ठ्याक्क मैले एसईई दिएको थिएँ अनि बिचमा बिदा थियो कि, सो अलिकति ग्यापिङ भएको हुँदा चाहिँ मलाई थोरै भए पनि सहज भएको थियो यो उपाधि जित्दाखेरि चाहिँ।
हजुर, अनि फेरि पनि यस्तै मोडलिङ इभेन्टहरू आयोजना हुने भन्ने खबर पाउनुभयो भने के तपाईँ त्यसको लागि पनि रेडी हुनुहुन्छ?
यस्तो हो, वास्तवमा अब धेरै अब 3 चोटि गरिसकेँ मैले होइन अहिलेसम्मको सन्दर्भमा, तर मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्छ कि मैले नेक्स्ट मोडल कोहलपुर पनि मैले मजाक मजाकमा गरेको भन्दाखेरि अब अहिले यस्तो भनियो भन्ने हुन्छ होला, तर म नढाँटी भन्छु त्यो दिन चाहिँ शनिबारको दिन थियो। I still remember that day होइन। साउनको 10 गते मैले अडिसन दिएको थिएँ, 2025 साउनको 10 गते। अनि त्यो दिन चाहिँ शनिबार थियो। अब म चाहिँ क्रिस्चियन ब्याकग्राउन्ड बिलोङ गर्ने मान्छे हो कि, अनि म क्रिस्चियन ब्याकग्राउन्ड बिलोङ गर्दै गर्दा म चर्च गएको थिएँ शनिबार। अनि 2 बजिसकेको थियो, 2:30 भइसकेको थियो। मलाई थाहा थियो यहाँ अडिसन हुँदैछ भनेर, जाम कि नजाम कि, जाम कि नजाम कि भन्ने थिएँ। अनि ठिकै छ गइहाल्छु नि त, के हुन्छ र, हेर्छु, हेरेर आउँछु, बुझेर आउँछु भनेर म अडिसन दिन गएँ। म सिलेक्ट पनि भएँ। अनि भइसकेपछि अब घरबाट चाहिँ नगर, कति गर्छस्, किन गर्नु पर्यो भन्ने खालको कुराहरू आयो, तर म यति अट्र्याक्ट भएँ कि मैले गरेर उपाधि पनि जित्न हासिल भएँ कि। अनि अब अहिले पनि कोहलपुर नेपालगञ्जमा यस्तो प्रोग्राम हुँदाखेरि म एकदमै धेरै खुसी र अट्र्याक्ट हुने मान्छे हो कि। तर अब सधैँ लोकलमा मात्र गरेर पनि त हुँदैन, यस्तो हो कि फेरि अब म कुनै लोकल इभेन्टमा एकचोटि जितिसकेको मान्छे गयो भने त जित्न सक्ने सम्भावना धेरै छ नि त, अवसर त अरूलाई पनि दिन पर्यो भन्ने सोच पनि म राख्छु। त्यो भएको हुँदा चाहिँ अब यति मोडलिङ गर्ने नै भएपछि अब एकचोटि एउटा नेसनलमा जाने, नत्र त अब यस्तै हो।
हजुर, अनि त्यसो भएपछि तपाईँले अब आउने 5 वर्षमा चाहिँ आफूलाई कहाँ कुन ठाउँमा देख्नुहुन्छ?
सो मसँग चाहिँ यो विषयमा चाहिँ त्यति धेरै ठुलो अपेक्षा छैन। I don't have any big expectations. तर म चाहिँ अबको 5 वर्षपछि चाहिँ आफूलाई एउटा वेल एजुकेटेड र इन्डिपेन्डेन्ट लेडीको रूपमा देख्न चाहन्छु सबैभन्दा अगाडि। अनि दोस्रो कुरा चाहिँ मेरो कारणले गर्दाखेरि मेरो फ्यामिली, मेरो रिलेटिभ्स, म बस्ने कम्युनिटी र मेरो सोसाइटीमा चाहिँ एउटा पोजिटिभ चेन्ज, एउटा सकारात्मक सोच जाओस्, चाहे त्यो मोडलिङपट्टि किन नहोस्, चाहे त्यो अरू कुरापट्टि पनि किन नहोस्, त्यो चाहिँ जाओस् भन्ने चाहिँ मेरो अबको 5 वर्षपछिको मेरो योजना, आफूलाई देख्न चाहने चाहिँ म त्यही ठाउँमा देख्न चाहन्छु भन्छु।
हजुर, अनि तपाईँले भन्नुभयो अब मोडलिङ क्षेत्रमा चाहिँ कन्फिडेन्ट चाहिँ एकदमै धेरै म्याटर गर्छ।
हजुर, एकदमै धेरै।
अनि अब अहिले जो युथहरू अब हामीलाई सुनिराख्नु भएको होला, अब उहाँहरू पनि मोडलिङ क्षेत्रमा आउन चाहनुहुन्छ होला, तर उहाँसँग अलिक कन्फिडेन्ट कम होला, उहाँहरूले चाहिँ कन्फिडेन्ट चाहिँ कसरी बिल्डअप गर्ने?
हजुर। सो यसको जवाब चाहिँ म कसरी दिन चाहन्छु भनेपछि आफूलाई एउटा वास्तविक फ्याक्ट कुरा हो यो, सायद धेरैको जिन्दगीसँग पनि मिल्न जुल्न जान्छ होला। ऐना अगाडि बोल्नुहोस्, क्लियर कुरा हो, ऐना अगाडि बोल्नुहोस्, चाहे त्यो जसको बारेमा पनि किन नहोस् के, चाहे त्यो देशको बारेमा, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, चाहे दुईटा चारवटा शब्द बोल्नुहोस् एक दिनमा, तर बोल्नुहोस्। त्यसरी चाहिँ कन्फिडेन्ट लेभल एकदमै धेरै डेभलप हुन्छ के मलाई लाग्छ। मेरो पर्सनल मेरो ओपिनियन राख्नु पर्दा चाहिँ मैले चाहिँ आफ्नो कन्फिडेन्ट लेभल यस्तै गरी बिल्डअप गरेको त ममा चाहिँ थियो पनि है, ठिकै थियो, तर जति अहिले नेक्स्ट मोडल कोहलपुर उपाधि जित्न चाहिन्थ्यो सायद त्यति चाहिँ थिएन होला। तर यस्तो यस्तो कुराले गर्दा यो कुराले चाहिँ एकदमै धेरै फाइदा दिन्छ।
हजुर, अनि तपाईँ अब मोडलिङ क्षेत्रमै हुनुहुन्छ, अनि अब मोडलिङ क्षेत्रमा मोडलिङ गरिराख्नु भएको अग्रजहरू पनि हुनुहुन्छ नेपालकै या इन्टरनेसनल नै, तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्छ?
सो मेरो रोल मोडलको रूपमा चाहिँ म पर्सनली भन्नुपर्दा चाहिँ मलाई मोडल भन्ने बित्तिकै मलाई मिस नेपालहरू सबै एकदमै धेरै मनपर्छ। अब म बाहिर चाहिँ जाँदिनँ, म मिस नेपालभित्रै सीमित रहन्छु। मलाई मिस नेपालहरू चाहिँ एकदमै धेरै मनपर्छ। अनि म सानैबाट फलोअप गर्दै आएको चाहिँ मिस नेपाल वर्ल्ड 2018मा हाम्रो श्रृङ्खला खतिवडाजीले जित्नु भएको थियो, उहाँ हो। तर अहिलेको समयमा चाहिँ म चाहिँ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठजी, जो कि अहिले समानुपातिक प्रणाली तर्फबाट संसदमा पनि हुनुहुन्छ, उहाँलाई देखेर चाहिँ म एकदम धेरै इन्सपायर्ड छु कि लाइक हुन्छ नि एउटा इतिहासै रच्नु भएको छ जस्तो लाग्छ कि मलाई उहाँले, किनभने त्यसरी मिस नेपाल लडेर एउटा मोडलिङ ब्याकग्राउन्डबाट गएर चाहिँ अनि उहाँ चाहिँ अहिले संसदमा पुग्नु भनेको एकदमै ठुलो, आफैमा ठुलो कुरा हो। सो
हजुर, अनि अब तपाईँले पोलिटिक्सको कुरा पनि गरिहाल्नुभयो, तपाईँलाई चाहिँ राजनीतिक ज्ञान चाहिँ कतिको छ जस्तो लाग्छ आफूमा?
राजनैतिक ज्ञानको कुरा गर्नुपर्दा चाहिँ ममा त्यति धेरै राजनैतिक ज्ञान छैन, प्लस मलाई इन्ट्रेस्ट पनि नभएको हो। किनभने अहिलेको समयमा चाहिँ जुन अब यो जेनजी आन्दोलनपछि जे भयो नि, त्यसपछि चाहिँ सायद हरेक युवालाई चाहिँ थोर थोरै, धेरै त नै, थोर थोरै राजनीतिकमा ज्ञान, ए यस्तो हुँदो रहेछ है, संसदमा यस्तो हुँदो रहेछ भन्ने खालको त्यो भएको हुँदा चाहिँ मैले यो कुरा बोलेँ र मैले चाहिँ हेरि पनि रहेको हुन्छु, तर त्यति धेरै ज्ञान राजनीतिक विषयमा चाहिँ मलाई छैन अनि मलाई इन्ट्रेस्ट पनि खासै नभएको हो भन्छु म चाहिँ।
तर अब अहिलेको उसमा चाहिँ युवालाई राजनीतिक ज्ञानको एकदमै जरुरी हुन्छ भन्ने छ नि त, तपाईँलाई के लाग्छ त्यस विषयमा?
हो, तर यस्तो हो कि आफ्नो आफ्नो प्लेटफर्म हुन्छ नि त होइन, अब आफू कताबाट चल्ने के गर्ने भन्ने कुरा हुन्छ नि त। अब जस्तै कि इन्ट्रेस्ट बिना फेरि गाह्रो हुन्छ कि। अब तपाईँले मलाई मैले अर्को एउटा कुरा पनि भन्न छुट्याएछु। मलाई चाहिँ के लाग्छ भनेपछि म एकदमै धेरै इन्ट्रेस्टेड पर्सन के, एकदम अट्र्याक्ट हुने कि मोडलिङ देख्न बित्तिकै। सो त्यो कारणले गर्दाखेरि आफूलाई जे कुरामा इन्ट्रेस्ट हुन्छ, जब हामीले आफ्नो रुचि र खुबी पत्ता लगाउँछौँ नि, त्यसपछि चाहिँ हामीलाई एकदमै धेरै सहज हुँदो रहेछ। अझ त्योभन्दा बढी त रुचि के, रुचि भएपछि अनि त्यसमा मेहनत गऱ्यो भने त खुबी आफैमा भइहाल्यो नि त। सो इन्ट्रेस्टको कुराहरू पनि एकदम धेरै म्याटर गर्छ जस्तो लाग्छ यसमा चाहिँ मलाई।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेको छौँ। त्यसैले अब हामीलाई हेरिराख्नुभएका श्रोताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सो म चाहिँ के सन्देश दिन चाहन्छु भनेपछि हामीले सपना देख्नु कुनै पनि गलत कुरा होइन, होइन, देख्नुपर्छ, तर कतिपयचोटि सपना देखेर मात्र पनि हुँदैन, त्यसलाई त्यसमा आफूले मेहनत गर्नुपर्छ। अनि अब मैले अघि पनि भने, आफ्नो रुचि र खुबी पत्ता लगाएर हामीले मेहनत गऱ्यौँ भने, त्यसलाई निरन्तरता दियौँ भने चाहिँ हामी जिन्दगीमा सफल हुन्छौँ। हो, बाटोमा यात्रा गर्दै गर्दा धेरैचोटि असफलता समस्याहरू धेरै आउँछन्, आउलान्, तर तसर्थ हामी चाहिँ अवश्य पनि मेहनत गरौँ। मेहनत गरेपछि एक दिन हामी अवश्य पनि सफल हुन्छौँ।
हजुर, धन्यवाद खुश्बुजी, तपाईँ कार्यक्रम युवा संवादमा उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभयो।
धन्यवाद।
आज हामीले नेक्स्ट मोडेल कोहलपुर 2025 को विजेता खुश्बुजीसँग चाहिँ हामीले मोडलिङ क्षेत्रमा चाहिँ युवाहरूको आकर्षणको बारेमा अनि मोडलिङमा भोगिरहेका चुनौतीहरूका बारेमा र तिनीहरूलाई कसरी समाधान गर्ने, कसरी आफ्नो सेल्फ कन्फिडेन्ट बिल्डअप गर्ने भन्ने विषयमा विभिन्न कुराहरूमा चाहिँ छलफल र कुराकानी गरेका छौँ। हामी फेरि पनि अर्को हप्ता पुनः यस्तै समसामयिक विषयवस्तु र नयाँ गेस्टको साथ फेरि पनि हामी उपस्थित हुने नै छौँ। त्यसैले तपाईँहरूले रेडियो कृष्णसार एफएम सुन्दै गर्नुहोला। आजका लागि भने म कार्यक्रम प्रस्तुता अञ्जना धिताल बिदा हुन्छु। नमस्कार।